पाटेनागीमा चाहिँ आइसकेको छौँ र यहाँनिर अहिले भर्खर घुम्दैछौँ। देखिँदैछ कि छैन हौ? भर्खर घुम्दैछौँ हामी। म चाहिँ कवितासँग आएको छु एकछिन घुमेर जाने भनेर। र यहाँ चाहिँ यस दामी लाग्दैछ, दामी छ, ठुल्ठुलो भिरहरू है, चिल्लो चिल्लो डाँडाहरू। त पहिला पनि मैले भिडियोमा त देखेको थिएँ, तर फेरि अहिले नजिक आएको बेला जाउँ न त भनेर आएको है। दामी दामी डाँडाहरू छ। दृश्य हेर्न जाने बाटो लेखेको छ है। यो बाटो रहेछ, कता हो अब होइन। यहाँ एउटा ग्लोभ्स चढाइछ। यो चाहिँ कुइबिर रहेछ। आम्मा, यो त ओह्रालो जाने बाटो पनि थियो कि हो? कुइबिर यस्तो छ, साँच्ची नै बबाल रहेछ यार। आम्मामामा, यो ठाउँ हेर्दा चाहिँ यस्तो लाग्छ, कहीँ कहीँ भिडियोमा देखेको ठाउँ होइन। यहाँ चाहिँ एउटा मैले भिडियोमा देखेको थिएँ, त्यो हुन्छ नि जम्प गरेर चाहिँ मान्छे उडेर जाने। यो ठाउँ चाहिँ पछि त्यस्तो बनिनु सक्छ जस्तो लाग्यो मलाई। प्रबल सम्भावना छ यो होइन। अलिकति देशले चाहिँ थोरै यतातिर ध्यान केन्द्रित गर्न सक्यो भने होइन, देश प्रदेश इभन नगरपालिकाले पनि। दामी छ ठाउँ। यसको भविष्य चाहिँ खतरा छ अहिले अप्ठ्यारो भए पनि। यहाँ मुनि झन् डेन्जर भिड रहेछ है। आम्मामामामा, यसको खिचाइ चाहिँ ड्रोनले मात्रै हुने रहेछ। आम्मा, यो चाहिँ एकदम सिधै भिरहरू रहेछ यहाँ हो। अब यो जान सकिँदैन, यो चाहिँ एकदम ड्रोनहरूले मात्रै खिच्न सक्छ। पुरा भिड छ यो चाहिँ। यहाँ चाहिँ यस्तो बाटो बनाइदिएको छ, दामी छ। तल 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 तलबाट चाहिँ हामी देउरालीमा आइपुगेको छौँ। यहाँ चाहिँ पाटेनागी पर्यटन प्रवर्धन समिति इलाम हार्दिक स्वागत गर्दछौँ भनेर एउटा बोर्ड लगाएको रहेछ। समुद्र तहबाट 3000 मिटरको उचाइमा पाटेनागी पर्यटन प्रवर्धन समिति इलाम नगरपालिका 3 पुवामजुवा इलाम भनेर चाहिँ यो बोर्ड लगाइएको छ। दामी छ, कस्तो शीतल हावा चल्दैछ। हामीले चाहिँ हाम्रो गाडीलाई यहाँ राखेको छौँ। यो देउराली हो र अहिले म फेरि पनि कुइबिर जाने बाटोमा जाँदैछु। यो चाहिँ कुइबिर जाने बाटो हो। अघि हामीले मुनिबाट हेरेको थियौँ र अहिले यो चाहिँ अब माथिबाट, माथिल्लो स्टेपबाट हेर्ने ठाउँ रहेछ। हेरौँ कस्तो रहेछ है। म त फर्स्टचोटि हो, गएको छैन। बाटो चाहिँ दामी बनाएको रहेछ, सोलिङ गरेर चट्टै साह्रै मजाले मिलाएर एकदम। यत्रो ढुङ्गा बोकेर कहाँदेखि कसले ल्याएको नि। कविता चाहिँ पुरा फुल जोसमा भ्लग बनाउँदै हिँड्दैछ। यस्तो छ यहाँको दृश्य। पाटेनागी पर्यटन प्रवर्धन समिति इलाम नगरपालिका 3 पुवामजुवा गरेर चाहिँ फोहोर राख्नुको लागि पनि डस्टबिनहरू पनि राखिएको रहेछ, तर अलिकति व्यवस्थित चाहिँ गरिएको रहेछ गर्नु चाहिँ है। र यसको उतापट्टि यो चाहिँ साउथपट्टि भयो र यता चाहिँ नर्थपट्टि चाहिँ यस्तो रहेछ। नर्थपट्टि पनि यस्तो पुरा खुल्ला चौरी र केही रुखहरू रहेछ। दामी छ यो एकदम, पिकनिक खानुको लागि, घुम्न आउनेहरूको लागि एकदम राम्रो छ। अलिकति हामी टाइममा आइएन। कविता फेरि पल्लो डाँडा पुगिसक्यो। कविता, कविता, कहाँ गएको हौ? केटी त पर पुगिसक्यो त डाँडामा। र यस्तो छ। अब फेरि पल्लो डाँडामा जाउँ। आमा, ओह्रालो ओह्रालो, फेरि उकालो। हट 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 हट। आहा। यो अघि हामीले तल्लोपट्टिबाट हेरेको थियौँ, यो अहिले माथिल्लोपट्टिबाट चाहिँ यस्तो देख्दो रहेछ। यो सानो के को लागि बनाएको? बबाल छ है ल। बाबाले चाहिँ यता नजानु भन्नुहुन्थ्यो, अब हामी चाहिँ आइयो। तर हामी सेफ्टी तरिकाले हेर्छौँ, लड्दैनौँ होइन। यस्तो डाँडा छ, यस्तो दामी डाँडा छ यो चाहिँ। साँच्ची पछि गएर यो बन्नु सक्छ, यो धेरै राम्रो बन्नु सक्ने ठाउँ लाग्यो मलाई चाहिँ। जस्तो त्यो युरोपतिर या त कहीँको भिडियोमा देख्छ नि, डाँडाबाट यस्तो हाम फालेर चाहिँ सुइँ पखाला निकालेर उठ्छ नि। इभन यो प्याराग्लाइडिङ पनि यहाँदेखि चाहिँ गर्नु मजाले नै सक्ने ठाउँ छ कि। ल्यान्डिङको ठाउँ चाहिँ अब तल कस्तो हुन्छ होइन, त्यो बनाएर यो गर्नु सक्यो भने चाहिँ साह्रै दामी हुन्छ।
अब त्यहाँ चाहिँ म जाँदिनँ। कहाँ?
र यहाँबाट टपमा, यसको यो भिरको टपमा पनि जाने बाटो रहेछ होइन।
तर हामीले चाहिँ घरबाट प्रमिस गरेर पठाएको छ।
तर हामी यहाँ चाहिँ नजाने, बुहारीले नजाने पनि भन्नुभएको छ। अनि हाम्रो अब हुनु त लडिँदैन होला, तर पनि
हेर्नु न, मेरो यहाँ सिक्री छुट्टी गयो।
सेफ्टीको हिसाबले रिस्क मोल्न चाहेनौँ। हामी चाहिँ देउराली त्यहाँ छेलिएको रहेछ है। त्यहाँदेखि हामी यता आएको थियौँ, त्यो मतलब के छ बस्ने ठाउँ बनाएकोदेखि उतापट्टि देउराली थियो र त्यसको यतापट्टि अहिले हामी कुइबिर हेरेर फेरि वापस फर्किँदैछौँ। र मन्दिर चाहिँ त्यता माथि रहेछ। फाइनली गाइज, चाहिँ कुइबिर जाने बाटो गएर चाहिँ कुइबिर हेरेर अहिले फर्किँदैछौँ। अब जानुपर्ने छ फेरि माथि माथि डाँडातिर जाने, कुइबिरको दर्शन गर्ने, फेरि उता ठाउँहरू पनि हेर्नुपर्ने छ। हामी चाहिँ अघि यहाँ देउराली, यो चाहिँ देउराली हो। देउरालीबाट चाहिँ हामी हेर्नुको लागि यो साइडमा गएको थियौँ।
कोही वीर पुगेर आउँदैछौँ हामी चाहिँ।
कुइबिर पुगेर आउँदैछौँ। टक्कै अब फेरि अगाडि जाने हो। र यो बाटो चाहिँ सुके पोखरी जाने बाटो रहेछ। अहिले हामी यहाँ भर्खरै गएको कुही, अहिले हामी देउरालीमा, यो चाहिँ देउराली हो, देउरालीमा थियौँ। देउरालीबाटै अब फेरि होइन, यो बोर्डर अघि मैले देखाइसकिहालेँ। यो छ मन्दिर माने डाँडा पाटेनाकी नागढुङ्गा पदमार्ग भन्दो रहेछ। अब हामी यो बाटोबाट चाहिँ जानेछौँ। र एउटा यहाँनिर सानो हिटी पनि बनाइदिनु भएको रहेछ देउरालीमा। सो बुवा सेतुवीर गुरुङ, छोरा बुहारी खड्कबहादुर गुरुङ अरे है। जस बुद्ध चोक भनेर पनि लेख्नु भएको छ। इलाम पाँचथर, इलाम पाँचथर।
अनि यहाँदेखि उता त पाँचथर पर्छ नि त।
अच्छा, यो बोर्डर हो? कतापट्टि पाँचथर उता?
यता पाँचथर, यता इलाम।
ओहो हो, सरी सरी। यो देउराली भन्ने चाहिँ, यो देउराली त एउटा दुईवटा जिल्ला बिचको एउटा सिमाना पनि रहेछ।
यहाँदेखि उता त पाँचथर।
मतलब यहाँदेखि यो सुके पोखरी यता पाँचथर भयो र अहिले हामी आएको बाटो यता इलाम।
सुके पोखरी पाँचथर हो। यतै इलाम।
देउरालीबाट चाहिँ अब सट्टसँगले अब मन्दिर माने डाँडा पाटेनाकी नागढुङ्गा पदमार्गतिर हामी अब जाने हो, यो उकालो बाटो। र यता हाम्रो मिस रेडी भइसक्नु भयो र अब हामी जाने। खोइ झोला म बोक्छु, जो झोला म बोक्छु। सवारी साधन लैजान निषेध, त्यसैले हामीले चाहिँ यसलाई यतै राख्यौँ। यहाँ चाहिँ यो यस्तो पनि भेटिँदो रहेछ यहाँ चाहिँ हल्का है, सायद यो लुकाउनु भएको होला।
गोर्खा त लडिहाल्छ।
र यहाँ चाहिँ पुरा पार्टी गरेर बियरहरू यसरी फाल्नु भएको रहेछ है। यो चाहिँ यस्तो चाहिँ नगर्नु भएको भएदेखि राम्रो हुन्थ्यो होइन।
यस्तो राम्रो ठाउँमा होइन,
यस्तो राम्रो ठाउँमा, सार्वजनिक ठाउँ, यो घुम्नु आउने, यहाँनिर विभिन्न ठाउँबाट चाहिँ घुम्न आउँछ मान्छेहरू। र यसो नर्मली सोच्दा पनि अब घुम्ने ठाउँमा चाहिँ कचेडा गरेर छोड्नु, मैला गरेर छोड्नु भनेपछि राम्रो त पक्कै पनि होइन।
कचेडा अरे।
यहाँनिर डस्टबिनहरू राखिदिइरहेको छ होइन, डस्टबिनहरू पनि छ, अघि पनि मैले देखाएको छु अगाडि। त्यहाँ डस्टबिनहरू छ, बोर्डहरू छ, निकै व्यवस्थित गर्नु चाहिँ खोजेको रहेछ। तर हामी घुम्न आउने मान्छेहरूले पनि अलिअलि याद गरेन भने चाहिँ यहाँको सफा स्वच्छ राख्ने यहाँको समूहहरूको कोसिस चाहिँ बेकार हुन्छ होइन कविता?
हजुर हो नि, एकदम राइट, 100% राइट मेरो बेना।
र यही भिडियोको मार्फत सार्वजनिक ठाउँमा घुम्ने ठाउँमा मैला नगरिदिन हुन
तपाईँहरूलाई डस्टबिनमा फ्याँकिदिनु हुन अनुरोध गर्दछु, हार्दिक अनुरोध गर्दछु।
हार्दिक अनुरोध गर्दछु।
हेर्नु न,
र यहाँ चाहिँ एउटा देउराली पार्क रहेछ है, यो चाहिँ बस्ने ठाउँ होला पक्कै पनि। बसेर त नानी एकचोटि कस्तो देख्छ। यो चाहिँ देउराली पार्क,
परिवारको सौजन्य गर्नुभएको।
जितेन्द्र बहादुर राई सपरिवारबाट चाहिँ सौजन्य गर्नुभएको काठको बस्ने मुढा, पाटेनागी पर्यटन प्रबन्धन समिति, इलाम नगरपालिका 3 भनेर चाहिँ यहाँ पनि बोर्ड हाल्नुभएको छ।
बसिहालौँ न,
तर यो बोर्ड चाहिँ अलिक हल्लिँदैछ, अलिक कमजोर छ जस्तो छ होइन। राम्रो बनाउनु भएको छ काठको, निकैवटा बनाउनु भएको रहेछ।
मजा आयो। यस्तो महँगो रुखको अनि यसरी गर्नु भनेको राम्रो नि।
अच्छा, यो पनि यो यहाँ राख्नुको लागि बनाइदिएको होला होइन। तर यो बियरको बोतल चाहिँ अति नै रहेछ हौ यहाँ, अति नै रहेछ। जस सानो खुल्ला इलाका मिलेको ठाउँ होइन। यहाँ चाहिँ देउराली पार्क भनेर तोक्नु भएको रहेछ। हामी आएको त्यहाँ तलबाट। यहाँनिर फोहोर मैला जताभावी नफालौँ भनेर बोर्ड पनि लगाउनु भएको रहेछ है। यहाँको जस यो के थियो, जे होस् यहाँनिर पाटेनागी पर्यटन प्रबन्धन समितिले चाहिँ व्यवस्थित चाहिँ गर्न खोजेको रहेछ। तर के हो यस्तो के भनिरहनु यार, कमजोरी मात्रै देखाइरहेछ, कमजोरी होइन। जस ठाउँ राम्रो छ, राम्रो छ। यस्तो यति यति माथि ठाउँमा जस गर्नु खोजेकै हो, राम्रै हो है, के भन्नु अब।
राम्रो लाग्छ।
यो चाहिँ हामी यहाँको बाटो हो, हामी यो बाटोबाट चाहिँ इन्ट्री गर्दैछौँ अहिले। जस अहिलेको यो टाइममा पनि जस हिमाल चाहिँ अलिअलि देखिँदो रहेछ है यतापट्टि है।
देखियो
अब क्यामेरा चाहिँ अलिकति दामी भए देख्थ्यो होला होइन, अलिक क्लियर। यहाँ चाहिँ अलिक देख्न सकिएन।
बादल जस्तो देखिँदैछ।
दामी छ। यो चाहिँ उत्तरतर्फ रहेको छ, उत्तरतर्फ पाटेनागीको उत्तरतर्फ हो यो। अहिले चाहिँ हामी मन्दिरतर्फ गइरहेछौँ र यो तल चाहिँ पाँचथर जाने रोड देखिँदैछ, फिदिम जाने, फिदिम साइड हो यो। र हामी यताबाट आउँदैछौँ अहिले। यस्तो छ। कविता चाहिँ गले भन्दै कुदेको कुदेकै छ हो।
यहाँबाट चाहिँ जाउँ है।
जाउँ जाउँ जाउँ। अहिले चाहिँ हामी मन्दिर आइपुग्न आँटेको छौँ।
बाटो चाहिँ राम्रो बनाएको नि यहाँ होइन,
बाटो चाहिँ यतिको धेरै राम्रो।
ठुलो ठाउँमा नि
अहिले हामी मन्दिरमा आइपुगेको छौँ।
ड्रोनले खिच्दा
यहाँ चाहिँ मन्दिर छ। यसमा चाहिँ मजाले यो जग्गालाई प्लेन गरेर चाहिँ मन्दिर बनाइएको रहेछ। शुभ लाभ भनेर यसरी अगाडि लेखिएको छ।
अल्लाह मन्दिर आइपुग्यो।
मन्दिर बन्द रहेछ, यो बनिसक्यो, कम्प्लिट चाहिँ भएको छैन रहेछ, तर पूजाआजा चाहिँ भएको जस्तो लाग्यो भित्र होइन। ढुङ्गाहरू
ए कम्प्लिट चाहिँ त्यो उयोहरू चाहिँ गर्नुभएको हेर्नु न, तलतिर पनि आलु हुँदो रहेछ हौ।
कसको बारी होला नि यिनीहरू।
आलु कहाँदेखि पानी ल्याउनु?
कवाडी फोन बाटो चाहिँ त्यसो बबाल बनाएको यहाँ यस्तो ठाउँमा सिमेन्टी लगाएको कि कस्तो मिलाएर बनाएको यो, च्याट्टै मिलाएर बनाएको रहेछ नि त।
ढुङ्गा त फेरि कहाँदेखि ल्यायो नि यतिखेर?
म अलिकति गलत टाइममा आएँ। यस्तो गुराँसको रुखहरू छ। अब यो फुल्दाखेरि कस्तो दामी देखिन्थ्यो होला, यो सब फुलेको थियो, अस्ति फुलेको थियो अरे।
फुलेको अरे हेर्नु न त्यता।
मैले फोटो पनि देखेको थिएँ, यहीँको फोटो हो यो। यहीँको फोटो देखेको थिएँ मैले, कुन कुन नानीहरूको थियो क्या, दामी फुलेको थियो।
ओ त्यो हेर्नु न, अनि पुरानो भइसक्यो।
यो पर देख्ने चाहिँ रबी राखेको बाटो हो, राखे निस्किने बाटो। यस्तै हो क्या, क्यामेराको क्वालिटी छैन, जिरो, देखिँदैन नि।
फेदतिर हेर्नु न अहिलेसम्म पनि।
छैन, गुराँस फुलिसकेछ सबै, सबै फुलेर सुकिगएको। कति चाहिँ कस्तो चाहिँ देख्थ्यो होला भने सबैमा
इलामहरू त्यता
अहिलेसम्म यति मात्रै खिचिँदैछ है। अहिले चाहिँ हामी मन्दिरदेखि उकालो आउँदैछौँ र यो मन्दिरदेखि माथिको रिच
सौजन्य
र यहाँ चाहिँ यस्तो छ, पुरा स्लोप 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 छ, मजाको डाँडाहरू। यहाँ पनि लगभग यो पिकनिक स्पटै जस्तो छ। यो त कस्तो हो, यहाँ त गोबरहरू पनि छ, बारी जस्तो पनि देख्दैछु। यहाँ हेर्दाखेरि पोखरी जस्तो पनि देख्दैछु। यहाँ कुकिङहरू पनि हुँदो रहेछ।
ए यो बाखरहरूले राखेको रहेछ क्या।
यो राम्रो छ यहाँनिर, ठक्कै मजाले बनाइदिनु भएको रहेछ पिकनिक खानु आउनेहरूको लागि। यो त जडीबुटी पनि भन्छ होइन,
हजुर
यो झारहरू त जडीबुटी भन्छ जस्तो लाग्छ। यो त भुइँभरि छ, हाम्रोतिर त पाउँदैन।
अँ यो त हो नि, यो त गाछहरूको औषधिको त।
अच्छा, नाम लेखेको रहेछ
यो पनि ऊ माथि रहेछ त बोर्ड।
सरसन्त राई। सबैले यो आफ्नो आफ्नो खेम राई, प्रशान्त राई। अच्छा, यो रहेछ सौजन्य पार्क भनेको रहेछ। इलाम नगरपालिका 3 का स्थानीयवासीहरूमा आफ्नो सो बुबा आमाको स्मृतिमा लामो कुर्सी सौजन्य गर्नुहुने महानुभावहरू। अच्छा, यो रहेछ मनकुमारी मुखिया, चन कुमार राई, विमल कुमारी राई, भीमप्रसाद राई, शिवनाथ राई, राजेन्द्र राई, बलबहादुर सुनवार, मनमाया सुनवार, गङ्गा प्लस अमृता राई, प्रकाश मुखिया। अच्छा, उहाँहरूले चाहिँ यो बस्ने चेयर उपलब्ध गराउनु भएको रहेछ। खुसी लाग्यो। हामी त अब घुम्नु आएको हो यहाँनिर होइन, र पनि अब यस्तो ठाउँमा यस्तो गलेको बेला यस्तो बस्ने ठाउँ देख्दाखेरि निकै नै आनन्द हुन्छ र म बस्छु पनि यहाँनिर। एकदमै मजाको दामी आनन्द हुने खालको है भ्यूहरू त्यस्तै। धन्यवाद उहाँहरूलाई, धेरै धेरै धन्यवाद यस्तो ठाउँमा बस्ने ठाउँ उपलब्ध गराइदिनु भएकोमा। र यो चाहिँ यहाँदेखि देखिने भ्यू हो। आमामामा, आकाश मात्रै देख्छ त हौ, डाँडा त सबैमा। म सोचेको थिएँ पाटेनागी आइसक्यो, तर यो त पाटेनागी जाने बाटो भनेर यता भनिरहेछ।
पाटे नाकी हेर्ने हो कि, तर यहाँ चाहिँ डाँडा डाँडा नि हो नि।
अच्छा, भनेपछि अघि मैले त्यत्रो खिचेको पाटेनागीमा त पुगेँ भनेको त्यो देउराली मात्रै भन्दो रहेछ त्यसलाई होइन। भनेपछि मेन पाटेनागी आएको छैन, यसको मतलब मेन पाटेनागी आएको छैन। ओके, बढौँ अगाडि, बाटो
अगाडि बढौँ, अगाडि बढौँ।
बढौँ बढौँ बढौँ, बाटो पनि हेरौँ, लडौँ नलडौँ। बबाल छ बबाल। आमा यो डाँडा
हाम्रो भेनालाई वा
पुरा बाटा छ त यो त। यहाँनिर फेरि ढुङ्गा अचम्मैको छ त हौ, लडिजाला जस्तो।
कसरी अडिएको हेर्नु।
यहाँदेखि चाहिँ कुम्भकर्ण हिमाल पनि अलिअलि देखिँदैछ। कविता, गाई गोठाला गरेको
हजुर
कतिवटा छ हौ तिम्रो गाईहरू?
1, 2, 3, 4, 5, 6, 7, 8वटा 9वटा रहेछ हौ। पनि एउटा गएको छ, तपाईँ किन्नु चाहनुहुन्छ भने तपाईँलाई डिस्काउन्टसँग म बेच्छु।
हो, ल ल म हेर्छु।
नेपाली नस्लको यो पहाडको गाई चाहिँ तपाईँलाई एकदम धेरै उयो राम्रो हुन्छ होइन।
पुरा साँच्ची जडीबुटी खाएको हुँदो रहेछ नि यहाँदेखि त।
जडीबुटीहरू धेरै खाएको पनि हुन्छ। अनि त्यो हेर्नु न यस्तो ज्ञानी छ आफै नै।
अँ हेलो, अहिले चाहिँ हामी पाटे नागीको डाँडामा आइसकिएको छ। यहाँ चाहिँ पाटे नागी लेखेको रहेछ लेख्नु चाहिँ, तर के गर्नु हामीसँग ड्रोन छैन। अब ड्रोन पछि किन्नुपर्छ ल। ड्रोन भए चाहिँ दामी आउँथ्यो हो, त्यो चाहिँ छैन।
यो बादल चाहिँ खिच्को
अहिले चाहिँ हामी निकै माथि आइसकिएको छ। गल्नु पनि थाल्यो, चिल उड्नु थाल्यो त्यहाँनिर, चिलले पनि हावा खान थाल्यो अब यहाँ। अब यहीँ माथितिरसम्म मात्रै जानुपर्छ हौ, सकेला जस्तो छैन, तिम्रो पसिना निस्किसक्यो। यहाँ त सिधै उकालो छ त हौ। आम्मामा।
कुन स्कुल हो र? त्यो त राँके स्कुल जस्तै छ।
यो तल चाहिँ सुके पोखरी भन्दैछ कविले, र यही बाटो गयो भने उता राँके पनि निस्किन सकिन्छ भनेर भन्दैछ।
म गलत छु कि होइन?
अनि भन्दैछ म गलत छु कि सही छु, मतलब डाउटमा छ ऊ, कन्फ्युज थोरै।
त्यही जस्तो लाग्दैछ हो, त्यही नै हो।
अरे माथि पुग्यो अरे त, यो डाँडा त यो रहेछ, अझै माथि त उ त्यो डाँडा रहेछ नि त यार, कहिले पुग्नु? आमामामा,
हामी त यो भनेर आइपुग्यो भनेको
पुग्यो होला भनेर हिँडेको त अझै माथि रहेछ।
हेर्नु
जस आज एउटा इच्छा भए पनि पुरा भएर पुरा भयो।
देउराली हेर्नु कहाँ छ?
म मेरो साली नानी यस्तो खतरा छ, कुदेको हेर उकालोमा। आम्मामामा हो आम्मा, यहाँदेखि लडिगयो भने त अड्किने ठाउँ छैन त हो नि। आम्मामा कुद्यो कविता। यहाँ त सरसर नहिँदा माथि नै कहिले नपुगिने रहेछ त। के हो स्याउको रुख जस्तो देखिन्छ यिनीहरू। सिधै पर निस्किने। हामी चाहिँ त्यहाँ तलबाट आएको, सबसे लास्टमा टिन टल्केको देखिँदैछ, छैन छैन।
नेपाल बजार पर।
अहिले चाहिँ हामी फाइनल्ली यो पाटे नागीको चुचुरोमा आइपुग्न आँटेको छौँ। मरेर हिँड्दा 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 मैले अलिकति सोचेको चाहिँ थिएन यति टाढोसम्म हिँड्नुपर्छ भनेर, तर यहाँ त पुगेला जस्तो हुन्छ, पुग्दै पुगिँदैन, के भएको आमा गाइज। यहाँ आउँदाखेरि पानी, जुस, खानेकुरा र अलिकति कम्फर्टेबल ड्रेस लगाएर आउनुपर्ने रहेछ। मैले चाहिँ अलिकति स्पोर्ट्स सुज लगाएर आउँ भनेको, अलिकति अब सुज थिएन मसँग, त्यही भएर यस्तो सुजमा आएको साह्रो पऱ्यो हिँड्नु। त्यही माथि उकालो हो, भिरहरू आमामा लड्यो भने के हालत हुन्छ। कविता, ओ कविता, म चाहिँ आज मेरो साली नानीसँग आएको घुम्नु पाटे नागीमा, किनभने उसले चाहिँ बाटो देख्थ्यो, अनि एकछिन बाइकमा सरर गएर आउँ न त भनेर चाहिँ आएको है खासमा। तर आउँदा आउँदै टाइम लियो, एक त बाटोमा अलिकति समस्या भयो, ज्यादा उकालो थियो, बाइक भाँसियो, निक्लिनै सकेन है। आउँदैछ कि छैन हौ? कविता चाहिँ त्यहाँ तल आउँदैछ, कतिखेर आइपुग्ने हो? यस्तो छ है वरिपरिको भ्यू। आमामा कहिले पुग्नु? म चाहिँ त्यो डाँडामा जाँदै गरेको, देखिँदैछ कि छैन थाहा छैन, क्यामेरा पनि गायब भइहाल्यो। यस्तो छ है, यस्तो छ। औ कविता गुड, हिँड्नु चाहिँ खतरै हिँड्दो रहेछ है मेरो साली नानी। यस्तो उकालो अप्ठ्यारोमा हिँडेपछि त अलिकति यस्तो माथि डाँडामा पुगिन्छ, माथि डाँडामा पुगेपछि मजा आउँछ। आमामा हेर कुदेको, अप्ठ्यारोमा हिँड भनेको त उता कुद्दो पो रहेछ त गुड। डाँडामा त पुगिहाल्ने भयो नि त नि छिट्टै। दामी रहेछ यो फुलेको टाइममा चाहिँ साह्रै दामी थियो होला। अब के गर्नु, आउनु पाइएन होइन। अब यसमा चाहिँ रातै गुराँस फुलेको हुनुपर्ने क्या है, टाइममा आएको भए त फुल्थ्यो नि होइन। तर यस्तो चाहिँ समय, लाइफमा समय भन्ने चिज एकदमै इम्पोर्टेन्ट छ। म सही टाइममा आएको भए यो बोटमा रातै गुराँस फुलिरहेको हुन्थ्यो, दामी वेदर, हिमाल हाँसिरहेको हुन्थ्यो। तर गाइज के गर्नु, ढिलो आइयो। यहाँनिर त अहिले गुराँस पनि रुइरहेछ, आकाश पनि पुरा रुनै आँटिरहेछ हो। यस्तो बेलामा आइयो, केही छैन, आउनु मन थियो, टाइम मिलेको बेलामा आइयो। यस गाइज, फाइनल्ली हामी अहिले चाहिँ पाटे नागीको उपरमा डाँडामा आइसकेको छौँ। आमाम कस्तो देखिन्छ यहाँनिर, ओ my lord. तर बोर्ड चाहिँ लडेको रहेछ, केही छैन। यहाँनिर मान्छे निकै कमै आउँदो रहेछ है। बोर्ड चाहिँ अलिकति लडेको अवस्थामा छ, यो चाहिँ सायद हावाले गर्दा होला। अब यहाँ अलिकति वर्किङ गर्नु पर्ला जस्तो छ है। समुद्र सतहदेखि 3100 मिटर उचाइमा अवस्थित सूर्योदय, सूर्यास्त र हिमालको समेतको अवलोकन गर्न सकिने प्राकृतिक पर्यटकीय क्षेत्र पाटेनागी। पाटेनागी पर्यटन प्रबन्धन समिति, इलाम नगरपालिका 3, इलाम। र यहाँ चाहिँ हाम्रो नेपालको झन्डा पनि लगाइएको रहेछ है। दामी छ, दामी पनि अति नै दामी रहेछ। यहाँनिर कति कति छ यार, एउटा घडेरी मात्रै बनिने डाँडा होला टिपिक्कै। र डाँडा है। र यहाँनिर बस्ने ठाउँ पनि बनाएको छ, खिया लाग्छ है, त्यो कलर गरेको छैन। र यहाँनिर धेरै नै व्यवस्थित गर्नु चाहिँ खोजिँदै रहेछ होइन। यस, यो चाहिँ फाइनल्ली पाटेनागी नै हो। र यस्तै रिचहरू पारी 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 पनि यस्तै डाँडाहरू छ है। अब जानु चाहिँ मन थियो तर अलिकति थाकेको अवस्था भयो है। यस्तो देखिन्छ यहाँदेखि वरिपरि, बवाल छ होइन। यहाँनिर कोही गाडी आउँदैन, तर मान्छेहरूले नै लागेर सम्मको मान्छेहरूले चाहिँ यसरी मिलेर फोहोर मैला जथाभावी नफालौँ होइन, यस्तो बोर्डहरू राखेर चाहिँ सजग गराएको रहेछ। तर फोहोरहरू हामीले बाहिर बाहिर फालेको देख्यौँ, यस्तो चाहिँ जतिसक्दो नफाल्नु भएको भए राम्रो हुने थियो। र अब यहाँनिर रिङ्गे बस्ने ठाउँ छ, बोर्ड लडेको अवस्था छ। अब यो बोर्डलाई चाहिँ एकचोटि मिलाउने कोसिस गर्छु म, भयो भने चाहिँ हुन्छ, नत्र चाहिँ अब है अलिक मेरोबाट चाहिँ असम्भव नै रहेछ। अलिक अब यो ग्रिलहरू धेरै बाङ्गिएको छ, त्यही भएर चाहिँ गाह्रो भयो। झन्डा चाहिँ राम्रो लगाएको छ ग्रिलकै रहेछ है। नागढुङ्गा, नागढुङ्गा पाटे नागेदेखि 500 मिटर यो पारी रहेछ। यसलाई चाहिँ नागढुङ्गा भन्दो रहेछ। र यसैलाई चाहिँ यो इलामको सानो पुवा खोलाको शिर, शिर होइन, शिर मान्नु हुँदो रहेछ। यताउति ठाउँ चाहिँ पर्ला जस्तो हुन थाल्यो त।
उयो पसौँ कि के हो?
कहाँ?
डाँडा ढाक्यो कुहिरोले, आज पानी परेन बाटो चाहिँ जस दामी बनाएको है,
दामी नि
जस अब यो ठाउँमा कसले बनाएको हो, कसको बजेटले बनाएको, तर घुम्न आउने मान्छेको लागि चाहिँ
ट्रेकिङको लागि। सही।
सही बाटोहरू बनाएको रहेछ। त्यस मजा लाग्यो पाटेनागी घुम्न आएर। यहाँको दुइटै वेदरलाई चाहिँ क्याच गर्न सक्यो, आँखाले आफ्नो आँखाले है। के के भन त?
घाम लागेको पनि।
राइट राइट राइट। अघि हामी आउँदै थियो कस्तो दामी घाम लागेको थियो, त्यस्तै क्लिन भिजन सबै मजाले देखिँदै थियो। फेरि अहिले पुरा हुस्सु तलबाट हामीलाई बोकेर आकाशतिर लाला जस्तो आइरहेछ, पुरा रिसले हो तलबाट।
बादल।
हेर्नु चाहिँ ओभर मजा आइरहेछ माथिबाट। हुन्छ काटो। यहाँ चाहिँ दामी ठाउँ रहेछ। अरे अघि हामी यो बाटो आयौँ। ओ my lord, यहाँ त दामी ठाउँ पो रहेछ त। यो त पोखरी जस्तो छ त यहाँ त।
सर्टकट बाटो अघि।
यहाँ त पोखरी पनि रहेछ। यहाँ चाहिँ एउटा पोखरी जस्तो पनि रहेछ।
अचम्म लाग्यो क्या, तर यहाँ त गाई पालेर कस्तो फाइदा हो।
हेरिरहनु नपर्ने। यहाँ चाहिँ गाइस आल रहेछ, आल आल भन्छौँ हामी चाहिँ हो, पानी जम्ने ठाउँ। अब यहाँ बर्खामा पानी पर्छ, ठ्याप्पै पानी हुन्छ, रहिरहन्छ। अनि यसरी गाईबस्तुहरू चर्दै आउँछ, प्यास लाग्छ, पानी फेरि टुक्लुक्कै आएर यहाँनिर खान्छ। तर माटो पनि कस्तो राम्रो, हुरुकै भयो अरे, हुरुकै भएको रे।
रुक्कै अब म यहाँबाट हिँड्नु सक्दिनँ, म उतै बास बसेर आउँछु बिहानै, तपाईँ जाँदै गर्नु।
मलाई मार्छ नि फेरि दिदीले। आमामा कस्तो ठाउँ रहेछ नि त हौ यो त। त्यो डाँडा अघि परदेखि त्यहीँ देखेको, आइपुग्ने भएन त्यो पनि। यो चाहिँ के हो फेरि त तल? वा, यता चाहिँ नहेरौँ। भिड नि हो। तर मैले अस्तिको त्यो भिडियोहरू हेर्दाखेरि कस्तो लाग्थ्यो क्या यहाँको। असारे फुल हो यो। लु यार, अझै पनि यहाँ डाउन फेरि एकचोटि। अच्छा, कसम भनेको यो पाटेनागी ठाउँ चाहिँ जो जसले चाहिँ हाइकिङ गर्नु चाहनुहुन्छ होइन, हाइकिङ गरेर चाहिँ आनन्द लिनु चाहनुहुन्छ, त्यस्तोहरूको लागि चाहिँ यो जग्गा चाहिँ एकदमै पर्फेक्ट छ। ठ्याक्कै फेरि यहाँनिर किनेर खानु पनि केही पनि पाउँदैन। राम्रो त एकदम के, आफै बोक्नुपर्ने, आफ्नो सर्भाइभको लागि आफै बोक्नुपर्ने यस्तो छ। हाम्रो मिस थाकेर परै बसिराख्नु भएको छ, तर हिम्मत चाहिँ हार्नु भएको छैन। लाइफमा यही हो सबैभन्दा ठुलो कुरो। जिन्दगीले घुँडा टेकाउनु खोज्छ तर टेक्नु हुँदैन, उठ्ने कोसिस गर्नुपर्छ। र यस्तो हाइकहरूमा मलाई पनि कता कता लाग्छ होइन, जिन्दगीको हुन्छ नि अप्ठ्यारो अप्ठ्यारो यात्रामा। यो ध्वजा त यस्तो पो रहेछ त हौ। यस फाइनल्ली हामी यो त पाटेनागी जाने बोर्ड हो, जो चाहिँ हामी अघि पुगेर आइसक्यो होइन। अच्छा, यो चाहिँ यस्तो डाँडा रहेछ हो, डाँडा रहेछ यो। अब यहाँ त बसौँ भनेर चाहिँ सोचेको थिएँ, तर बस्ने ठाउँै छैन। सायद यो पाइप पनि बाङ्गेको रहेछ, सायद त्यो ज्यादा हावा चलेर नै बाङ्गेको होला। मिस यहाँ तल कवि चाहिँ उयो गर्दैछ। यो चाहिँ सबै गुराँसको रुखहरू हो, गुराँसको रुखहरू हो। कस्तो रमाइलो हुन्थ्यो होला है सबै यो फुलेको बेला आउँदाखेरि, तर अब टाइममा आउनु सकिएन। र अहिले यो ठाउँ, यो जो ध्वजा लागेको छ, इलाम नगरपालिका, फिदिम नगरपालिका, फाल्गुनन्द गाउँपालिका भनेपछि तिनवटाको यो सिमाना चाहिँ यसलाई मान्दो रहेछ यहाँनिर है। मजाको ठाउँ छ है, ध्वजाहरू लगाएको छ, अग्लो अग्लो डाँडा छ टिपिकै। यो चाहिँ है वाकिङ रोड ओभर बनाएको छ जस।
जुत्ता फाटे पनि भ्याएको म त।
उतापट्टि त्यो थुम्की देखिने कुइबिर भयो, त्यसको उतापट्टि। हाम्रो स्टार्टिङ पोइन्टलाई पनि बादलले ढाकेको ढाकेकै छ। बाटो चाहिँ दामी बनाएको हो। ट्राभलिङ किन? हो। काठहरू यो त भर्खर बनाएको होला हौ है।
भर्खरै पहिला हामी
हेरौँ है, हेरौँ, आमा दामी छ पार्क। बियरको बोतल पनि कम चाहिँ छैन, ज्यादै छ यहाँनिर। आयो।
यता भुँडी देखिरहेको, भुँडी देखेर मुस्ताङ देख्ने र भुँडी सिक्रेट ठाउँमा। त्यहाँनिर के बनाउनु आँटेको रहेछ नि। बस्नु होला त्यता।
आम्मो, हामी चाहिँ उकालै उकालो गएको है।
आमा, त्यहाँ माथिदेखि त्यो माथिको पनि पल्लै छेउदेखि आएको नि।
त्यो माथि छिरेर पनि त्यहाँदेखि पनि अझै उकालो गएर पनि त्यहाँदेखि उतै उता उतै उता त्यहाँबाट पनि उतै गएर आएको।
ऊ माथि आएको रहेछ।
आम्मामा, लगभग यहाँबाट पाटेनागी कति किलोमिटर? 3 किलोमिटर होइन, 2 किलोमिटर होला, 2 किलोमिटर जस्तो होला यहाँदेखि सिधा नाप्ने हो भने 2-3 किलोमिटर, 3 किलोमिटर त छ होला। अहिले चाहिँ हामी हाम्रो स्टार्टिङ पोइन्ट देउरालीमा चाहिँ आइसकिएको छौँ र अब चाहिँ हामी यहाँमा केही बेर बसेर चाहिँ हामी लाग्छौँ है। र अहिले हामी हाम्रो स्टार्टिङ पोइन्टमा आइसकेको छौँ। हामीले हाम्रो बाइक पनि यहीँ छोडेको छौँ र कोही पनि खुसी हुँदैछ बल्ल बल्ल आइपुग्यो भनेर। यो हाम्रो देउरालीमा चाहिँ यस्तो गर्दा रहेछन् हो। कविले लगाएको यो सबसे अग्लो।
बस्नु
आज चाहिँ हामी चाहिँ आज यहाँ पाटेनागीमा घुम्नको लागि आयौँ है।
हजुर,
र तिमी त पहिला पनि आएको,
आएको नि म त।
मैले चाहिँ पहिला भिडियोमा देखेको थिएँ, तर म फर्स्टचोटि आएको होइन। आज आइयो हामी कम्प्लिटली, अब के भन्छ, अब घुमेर पनि हामी फर्किने क्रममा छौँ।
घुमेर
अब सकिहाल्यो, हामी स्टार्टिङ पोइन्टमा आइसकेको छौँ। अब यहाँदेखि हामी एकछिन हामी बात गर्ने, त्यहाँदेखि हामी घर जाने।
घर जान्छु।
र कस्तो लाग्यो त आजको?
तपाईँलाई म त कतिचोटि आइसकेँ, तपाईँलाई चाहिँ कस्तो लाग्यो?
होइन, दुईजनै बात गर्ने, दुईजनै हो कि यसमा। कस्तो लाग्यो तिमीलाई चाहिँ?
मलाई त रमाइलो लाग्यो नि अब।
रमाइलो लाग्यो। हस्।
रमाइलो लाग्यो। पहिलाभन्दा धेरै चेन्ज भएको रहेछ होइन।
के के चेन्ज भएको रहेछ पहिलाभन्दा?
धेरै चेन्ज भएको रहेछ। त्यो बस्ने ठाउँहरू पनि एउटाहरू मात्रै थियो नि त, त्यो मन्दिरहरू पनि थिएन, भर्खर स्टार्ट गर्दै हुनुहुन्थ्यो, अहिले अब कम्प्लिट हुनु आँटिसकेछ।
अच्छा, यो माथिको मन्दिर।
अनि माथि त्यो यस्तो ध्वजाहरू लगाउनु भएको थिएन पहिला उता।
माथि माथि टपमा त्यो जो तिनवटा नगरपालिकाको पालिकाको चाहिँ उयो सिमाना।
ध्वजा। अँ, तिनीहरू पनि लाउनु भएको थिएन, अहिले लाउनु भएको रहेछ। अनि माथि झन्डाहरू पनि थिएन, अहिले त्यो झन्डाहरू पनि राख्नु भएको रहेछ। त्यति फरक रहेछ, त्यति उ चाहिँ अँ, यिनीहरू चाहिँ थियो।
यो साइड त एउटै होला होइन?
यो चौतारा चाहिँ थियो जस्तो लागेन मलाई, यो चौतारा पनि थिएन।
यो चौतारा नयाँ हो,
ए होइन, त्यो हेर्नु त डेट।
पुरानै होइन, याद गरेन होला,
होइन, थिएन यो चौतारा।
थिएन है यो पनि, भनेपछि यो पनि नयाँ रहेछ। चुना हालेको होला यो पानीको होला।
त्यस्तै। तपाईँलाई चाहिँ कस्तो लाग्यो हाम्रो पाटेनागी?
मलाई जे होस्, मैले त अब पहिला भिडियोमा हेरेको मात्रै, यो त मेरो फर्स्ट टाइम हो यहाँ आएको है। अनि यहाँ चाहिँ कस्तो लाग्यो, जे होस् एकदमै रमाइलो क्या। अलिकति अब बाटोमा चाहिँ हुन्छ नि, बाटोमा चाहिँ अलिकति बाइक अलिकति छिराउनु अलिक गाह्रो गाह्रो परेर त्यहाँ चाहिँ अलिक अप्ठ्यारो भयो होइन, थोरै अप्ठ्यारो फिल भयो। तर यहाँ आइसके पछाडि त्यो सबै दुःख भुलि गइयो कि, एकछिन दुःख पाएको पनि। अनि यहाँ आएर हेरेँ है, एकदम रमाइलो लाग्यो। हावा सरर चलिरहेको, वेदरले पनि मौसमले पनि त्यस्तै साथ दिइरहेको, घाम लागिरहेको होइन। अनि त्यतिकै अब सबै भ्यूहरू पनि राम्रो देखिने। अनि त्यहाँदेखि
हिमाल पनि देखियो होइन?
हिमाल पनि देखियो। त्यहाँदेखि नि हामी जब हामी पाटेनागी पुग्यौँ, पाटेनागी पुगेर सबै हेरिसक्यौँ, फेरि त्यहाँदेखि फेरि अर्को अर्को वेदर सुरु भयो क्या, पुरा हुस्सु लाग्ने होइन, पुरा बादल लाग्ला जस्तो पुरा हुस्सुहरू पुरा आउनु थाल्यो। तर यस रमाइलो भयो क्या, त्यो चाहिँ एकदम दामी लाग्यो। बेसक अलिअलि अब हिँड्नु चाहिँ हिँड्यौँ, खुट्टाहरू अलिअलि दुख्यो होला, तर त्यो त्यस्तो साह्रो फिल भएको छैन।
दामी, रमाइलो रमाइलो छ नि।
अनि कवि यो यसो म विचार गर्छु कि मान्छेहरू किन अलिकति हुन्छ नि अग्लो अग्लो डाँडाहरूतिर जानु खोज्छ, हाइकिङ गर्ने के के डाँडामा मतलब घुम्नु जाने,
को मान्छेलाई चाहिँ अनि उँधो झर्नु मन लाग्छ त त्यो माथि नै?
उँधो झर्नु चाहिँ किन मन नलागेको होला?
खै अब त्यही हो, खै त्यो थाहा छैन। तपाईँ एन्सर दिनु।
होइन क्या, यो चाहिँ म अघि याद गरेँ कि होइन, मान्छेहरू किन खालि डाँडातिर जानु खोज्छ, डाँडातिर जानु खोज्छ, डाँडातिर, मतलब मान्छेले त्यही होला जस्तो लाग्यो। सुन्नु, सुन्दैछौ नि, लाइफमा पनि मतलब डाउन चाहिँ नजाउँ, माथि नै जाउँ भन्ने खालको सोच राख्छ कि जस्तो पनि लाग्यो एउटा होइन।
को चाहिँ डाउन हुन चाहन्छ? त्यही हो नि, मान्छेले अब को चाहिँ अब आफ्नो अब यस्तो भइरहेको छ, हामीलाई योभन्दा मुनि हुनु त मन लाग्दैन नि त, माथि नै हुनु मन लाग्छ नि त, त्यही भएर पनि होला नि।
मतलब हुन्छ नि हामीलाई कसरी हुन्छ, मेहनत गरे हुन्छ। अब उकालो उकालो डाँडामा पुग्नुको लागि त टाइम लाग्छ नि त होइन, दुःख हुन्छ, गलिन्छ, हिँड्नु सकिँदैन।
कस्तो गाह्रो हुन्छ नि त।
अनि त्यस्तै लाइफमा पनि सेम के जोडिएको जस्तो लाग्छ क्या मलाई चाहिँ।
हजुर।
अब होइन, कति ठाउँमा अब दुःख हुन्छ, कस्तो दुःख पर्छ, कस्तो टेन्सन हुन्छ, के को यता मतलब हुन्छ नि लत्तै छाड्नु जस्तो नहुने रहेछ होइन, त्यहीँ उम्जेर बस्ने, त्यतिकै फेरि अब जाँड रक्सी खाने, बिग्रिने, छोडिदिने, त्यसरी त गन्तव्यमा पुगिँदैन मतलब होइन।
अँ
अलिक होइन, अलिकति जस डाँडा भनेको डाँडै हुँदो रहेछ क्या, रमाइलो माथि आएपछि हावा पनि सरर आउने हो।
अँ, दुःख भए पनि होइन, आउनु गाह्रो भए पनि माथि
त्यसमाथि चाहिँ
डाँडा पुगिसकेपछि चाहिँ राम्रो।
राम्रो जे होस्, यो डाँडा हुने एकदम क्या जिन्दगी लाइफसँग चाहिँ कनेक्टेड लाग्यो मलाई। अनि अरू हामीलाई चाहिँ अलिकति गल्ती चाहिँ के गरेछ भने के लाग्छ, हाम्रो गल्ती के गर्यो?
हामीले गल्ती के भने हामीले खानेकुरा एक त ल्याउनु बिर्स्यौँ।
हाम्रो एडएमको सामानहरू अब यस्तो है, टाढो बाटो आउँदाखेरि किनभने अब यो पाटेनागीमा त अब होइन पसलहरू छैन।
हामीले त थोरै थोरै त ल्याएको थियौँ खानेकुराहरू घरबाटै, तब तल बाख्रोबाट चाहिँ ल्याउनु बिर्सेछौँ।
अलिकति त लिएको थियो।
तर नि त्यति होइन, अघाइयो अघाउनु त घरकै कुरा नि। के अघाउनु भयो नि तपाईँ?
होइन, म त अघाएँ,
म फिर्ता नि ल्याएको छौँ त
अघाउनु चाहिँ अघाइयो होइन, तर अलिकति अब यस्तो आउँदाखेरि चाहिँ अलिकति हामीले याद गर्नुपर्ने कुराहरू चाहिँ अलिकति टाढै हो नि त। अब किनौँ भन्दाखेरि पसल छैन, त्यही भएर चाहिँ हामीले पानी त अनिवार्य बोक्नै पर्यो। सबसे पहिला त हामीले कपडाहरू कम्फर्टेबल लाउनु पर्यो जस्तो लाग्यो होइन।
पानी।
हुन्छ भने स्टिकहरू लिएर आउने आफूलाई, अब यहाँ त प्लेन छैन, चढ्नुपर्छ, तर स्टिकहरू के को त, अनि सुजहरू त्यस्तै सजिलो खालको स्पोर्ट्स सुजहरू, अनि ट्र्याकहरू सजिलो खालको फ्लेक्सिबल टाइपको लुगाहरू लगाएर आउने। अनि त्यहाँदेखि एडएममा चाहिँ अब पानी त उठाउनै पर्यो, पानी यहाँ पाउँदैन।
पानी त फर्स्टमा हो।
पानी त फर्स्टमा फेरि पानी एकदम मरिन्छ, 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 पानी बोक्नु पर्यो। त्यहाँदेखि अलिकति भयो भने इनर्जी दिने टाइपको खानेकुराहरू होइन, जस्तो बिस्कुट पनि ठिकै हो, बिस्कुटहरू हुनसक्छ, त्यही अब इनर्जी दिने खालको कस्तो जुसहरू ल्याउँदा हुन्छ अलिकति ठिक्क सक्ने।
यस्तो लिएर चाहिँ आउनु पर्ने रहेछ यहाँनिर चाहिँ अलिकति। ठिक छ। अनि अरू के छ हौ? अरू के छ हँसाउनु भने
ठिकै छ।
गाइज, अब यो डिस्कसन चाहिँ सबै भिडियो खिचिरहनु जरुरी थिएन, तर पनि यसो फर्किँदाखेरि किन अब फेरि फेरि
आइँदैन यो ठाउँमा आउनु त आए पनि अब म त आउनु सक्छु।
आइँदैन, म त आउँदिनँ नै होला। आयो भने पनि बहुत टाइम लाग्छ के, त्यसको लागि टाइम छुट्याउनै पर्ने हुन्छ। अनि हाम्रो कविलाई thank you so much.
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, तपाईँ धनकुटादेखि यहाँ हाम्रो पातेनाकीमा आइदिनु भयो, घुमिदिनु भयो होइन, तपाईँलाई धेरै धेरै धन्यवाद।
होइन, मलाई भन्दा नि तिमीलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद, किनभने उनीहरू त पहिला पनि आइसकेको यो ठाउँमा। अब आइसके पनि कस्तो भनौँ न, हिँडेर हिँडेर सबै हिँडेर हिँडेर वाक्कै दिक्कै बस्दै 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 गरेर उनीहरू फर्केर गएको मान्छे, दोबारा फेरि चाहिँ म आउँदिनँ भनेर गएको मान्छे,
फेरि पनि आइपुग्यो
तर फेरि पनि आइपुग्यो होइन। मैले नै उसलाई रिक्वेस्ट गरेर चाहिँ जाउँ अब, किनभने उसलाई सबै थाहा थियो नि त यो ठाउँको बारेमा, त्यही भएर चाहिँ अनि उसलाई नै जाउँ भनेर चाहिँ
हामी आएको यहाँनिर।
हामी चाहिँ यहाँ आएको, आज घुमेको, अनि यसरी रमाइलो गरेर बसेको।
अब हामी गएको, अब हामी गएको गएको जाउँ ल।
अब हामी गएको। Okay, bye
अब हाम्रो कन्टिन्यू हुन्छ, हाम्रो भिडियो चाहिँ कन्टिन्यू मौसमी अरे, हाम्रो भिडियो चाहिँ कन्टिन्यू हुन्छ यहीँबाट।
bye, thank you Mausami. ल है, आजलाई यति नै, अब हामी लाग्छौँ।
यति नै चाहिँ नभन्नु न, अब घर पो जानुपर्छ त, घर जाँदै गरेको भिडियो हाल्नु परेन।
ए अँ ठिक छ, त्यो मिसले हाल्नुहुन्छ। ल।